सबैलाई सेवा।
नमस्कार। अहिले हामी चाहिँ गोर्खा भूतपूर्व सैनिकहरूको लामो समयदेखि चलेको आन्दोलन र यो पछिल्लो समय चाहिँ एउटा बेलायतको रक्षा मन्त्रालयमा चाहिँ एउटा वार्ता पनि सम्पन्न भयो। त्यो वार्ता चाहिँ एक हिसाबमा उपलब्धि भएन र केही हदसम्म उपलब्धि पनि भयो भन्ने खालको एउटा दुई खालको अस्पष्ट जस्तो कुराहरू चाहिँ बाहिर बजारमा पनि आइरहेको कारणले गर्दाखेरि आज यस विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई। यहाँलाई स्वागत छ।
नमस्कार।
यो अलिकति योभन्दा अगाडि पनि वार्ता त बसिराखेकै हो यो गोर्खा आन्दोलनको विषयमा, तर अहिले अलिकति यो के उपलब्धि नभइरहेको अवस्था जस्तो अब यहाँ बाहिर के पनि आयो भने एक हिसाबमा कसैले चाहिँ केही उपलब्धि पनि भएको र यो चाहिँ एकदमै भएन भन्ने खालको पनि एउटा संशय जस्तो कुराहरू पनि आयो। यसलाई चाहिँ अलिकति दोधार जस्तो आयो। यस विषयमा चाहिँ के हो तपाईँहरूको बुझाइमा चाहिँ अब यो वार्ता यहीँ टुङ्गिन्छ या अगाडि बढ्छ या उपलब्धि हुन्छ या हुँदैन, त्यो विषयमा गोर्खाहरूलाई चाहिँ बुझ्ने गरी बताइदिनुहोस् न।
Thank you very much. पहिलो नम्बर कुरा के हो भने कसले के भन्छ कसले के भन्छ भन्नेतिर हामी त्यति जाँदैनौँ। हामी आफ्नो गन्तव्यमा नपुगिन्जेल दायाँबायाँ हेर्दैनौँ पनि। हाम्रो मानव अभियन्ता ज्ञानराजले भने जस्तो एकपल्ट अब रेल छुटिसक्यो साथी हो सँगै जाउँ, नजाने भएदेखि चाहिँ अब सत्याग्रह सङ्घर्ष समिति चाहिँ अगाडि लाग्यो भनेर भने जस्तै अहिले हामी सबै संस्थाहरू अथवा अहिले भनौँ न G10 एउटै डुङ्गामा हिँडिरहेको अवस्थाहरू छन् र हामीलाई थाहा छ कहाँ के भइरहेछ, कहाँ के कसरी काम गरिरहेछ भन्ने कुराहरू। जुन कुरा के हो भने डिसेम्बर 16मा जुन पहिलो मिटिङ भएको थियो त्यो भनेको चाहिँ के हो भने हामीले डिसेम्बरको अन्तभित्रमा कुनै पनि मिटिङ हुँदैन भने हामी चाहिँ अब आन्दोलनमा जान पर्छ भनेर हामीले यो कुराहरू अगाडि बढाएका थियौँ। र यही विषयमा मेजर जितबहादुर गुरुङ जो नेगोसिएटर हुनुहुन्छ उहाँले पनि यी कुराहरू राख्नुभएको थियो र साथै अहिले एपिपिजीका अध्यक्ष जो एलेक्स ब्याकरज्यूले पनि यी कुराहरूलाई चाहिँ मन्त्रीहरूसँग पनि भित्रभित्रै पार्लियामेन्टमा पनि कुराहरू चलाइरहेको अवस्थाहरू थियो। त्यही कारणबाट र हाम्रा कार्यवाहक राजदूत विपिन दुवाडी जो हुनुहुन्छ उहाँले नै धेरै चाहिँ पहल गर्नुभयो भन्नुपर्छ। र भोलि अब यस गोर्खाहरू चाहिँ यदि आन्दोलनमा गयो भने र भोलि यसको जिम्मेवारी चाहिँ कसले लिने भन्ने कुराहरू पनि हाम्रा महामहिम राजदूत कार्यवाहक राजदूतले पनि राख्नुभयो र एलेक्स बेकरले पनि यी कुराहरूलाई अगाडि बढाउनु भएको कारणबाट 16मा चाहिँ एउटा प्रेजेन्टेसन जो मेजर जुतबहादुर गुरुङ मार्फत चाहिँ एउटा प्रेजेन्टेसन गर्ने मौका पाएको थियो र त्यतिखेर कुनै फैसला हुने कुनै वार्ताहरू नहुने भन्ने कुराहरू थिएन। तर त्यस बेला पनि एउटा कुरो चाहिँ यहाँका कर्नल बेजी जो ब्रिगेड अफ गोर्खासको चाहिँ हुनुहुन्छ उहाँले जुन कुराहरू राख्नुभयो त्यो चाहिँ असन्तुष्ट रह्यो, जहाँ कि हाम्रो मेजर जुतबहादुर गुरुङज्यूले चाहिँ मन्त्रीज्यूलाई गोर्खाहरू चाहिँ ब्रिटिस आर्मी हो कि होइन भन्दाखेरि मन्त्रीज्यूले हो ब्रिटिस आर्मी हो भन्दाखेरि त्यसमा चाहिँ कर्नल बिजीले
यसमा चाहिँ अब ब्रिगेड अफ गोर्खाको कर्नेलको पनि सहभागिता थियो। अस्ति तपाईँहरू जुन एउटा वार्ता भनेर एउटा बैठकमा बस्नुभयो त्यहाँ चाहिँ ब्रिगेड अफ गोर्खाको तर्फबाट पनि सहभागिता रह्यो नि होइन?
हजुर होइन रहेन, त्यो म आउँदैछु। अब यसमा के भयो भने त्यतिखेर चाहिँ अब ब्रिगेड अफ गोर्खास हो जति पनि गोर्खाहरू चाहिँ भन्ने कुराहरू गरियो र हाम्रो मेजर साहबले होइन हामी ब्रिटिस आर्मी हो कि होइन भन्दा चाहिँ कोही जवाफहरू नआएर यसरी ब्रिगेड अफ गोर्खासका जो जो अहिले लिड गरिरहेका छन्
यसको मतलब चाहिँ उनीहरूले चाहिँ गोर्खाजहरू चाहिँ ब्रिगेड अफ गोर्खाज हो भन्ने हिसाबमा घुमाउरो खालको एक खालको दबाब दिन खोजिएको थियो।
गर्यो खोजिएको थियो।
अब ब्रिटिस आर्मी हो भनौँ भने इक्वल किन दिएन भन्ने कुरो आउँछ भनेर होला यसलाई टार्न खोजेको। र हामीलाई थाहा छ यो यिनीहरूले BGSI मार्फत हामीलाई कानुन बनाएर जुन प्रकारको विभेद गरिएको थियो र त्यो कुराहरू उनीहरूलाई थाहा छ। भोलि यहाँ बाहिर निस्किन्छ भन्ने भनेदेखि यिनीहरूको चाहिँ अब के के हुन्छ, कारवाही होला अथवा के होला, त्यो आफ्नो ठाउँमा छ। र विगतमा पनि मैले भन्दै आएको छु कि ज्याकी डोइल प्राइज 2014मा उहाँले पनि भन्नुभएको थियो कि यदि मैले पेन्सनको रिकमेन्डेसन गरेँ भनेदेखि चाहिँ मलाई चाहिँ अप्ठ्यारोमा पर्छ र मलाई यहाँ तिनवटा जेनरलले पनि थ्रेट दिएको छ, तर मैले डेभिड क्यामरुन प्राइम मिनिस्टरलाई भनिसकेको भन्ने कुराहरू मलाई थाहा छ। र यहाँ ब्रिटिस आर्मी हो भन्ने साथ नै यहाँ अलिकति गडबड छ भन्ने कुरो, दालमा कुछ काल है भन्ने कुरा हामीले बुझेका छौँ। एनिवे जे भए पनि त्यतिखेर पहिलो मिटिङ भएको थियो र त्यसपछि चाहिँ अब फेरि हामीले यो चाहिँ नहुने रहेछ, अब यो कुनै पनि मिटिङहरू चाहिँ यिनीहरूले आधिकारिक रूपमा अफिसियली नल्याउने भनेपछि हामीले 16 जनवरीमा फेरि अर्को अल्टिमेटम दियौँ र त्यो दिइसकेपछि चाहिँ फेरि अब उहाँहरूले चाहिँ हामी केही कुरो ल्याउँछौँ भन्ने कुरो हामीले भित्रभित्र चाल पाउँदै गरेका त थियौँ। र हाम्रो एक्सपेक्टेसन के थियो र हाम्रो महामहिमज्यूको पनि सोच चाहिँ के थियो भने जुन यो अब गएको 16 मार्चमा जुन मिटिङ भयो, 16 मार्चमा होइन फेब्रुअरीमा जुन मिटिङ भएको, जनवरीमा जुन मिटिङ भएको कसले गर्दाखेरि जुन मिटिङ भएको थियो त्यतिखेर चाहिँ अब हामीले 31 मार्चमा चाहिँ डेडलाइन दिएर फेरि हामीले 16 जनवरीमा दिएको थियौँ। त्यो कारणबाट उनीहरूले चाहिँ यो मार्च भित्रमा चाहिँ केही ल्याउनै पर्छ भनेर चाहिँ उनीहरूले हामीलाई मिटिङ कल गरेको थियो र हामीले पनि केही आउँछ भन्ने सोचेका थियौँ। तर पछि के हामीले चाल पायौँ भने होइन मिटिङ क्यान्सल गरौँ भन्दा पनि अब होइन यो चाहिँ मिटिङ फिक्स गरिसकेकोले गर्दा गर्नै पर्छ भन्ने कुरो हाम्रो तर्फबाट पनि अब महामहिमको तर्फबाट पनि यो कुरो अगाडि बढेकोले गर्दा 16 मार्चमा राखिएको हो। तर त्यहाँ के गरियो भने त्यहाँ चाहिँ मिनिस्टरको लेभलको कोही पनि थिएन। सबैलाई यो पहिला पनि भनिसकेको कुराहरू म दोहोऱ्याउन चाहन्न। जसमा त्यहाँ चाहिँ ब्रिगेड अफ गोर्खासका र यो जति पनि GWT Gorkha welfare ट्रस्टका टाउकेहरू आएको थियो। उनीहरू भनेको चाहिँ अब यो डिसिजन दिन सक्ने व्यक्तिहरू होइन। त्यही भएर चाहिँ हामीले यो डिसिजनै दिनु नसक्ने अथवा कुनै विषयमै वार्तै नगर्ने भने यो वेस्ट अफ टाइम किन गरिएको त भन्ने कुराहरू भएको थियो। मैले पनि पहिला पनि भनेको छु कि त्यहाँ जब उनीहरूको कुरा सुनिसकेपछि मेजर जुधबहादुर गुरुङले यसलाई चाहिँ ल यो विषयमा हामी वार्ता गर्दैनौँ भनेर जुन रोकेपछि चाहिँ त्यसपछि महामहिमज्यूले पनि धेरै कुराहरू गर्नुभयो। यो कुरो मैले भनिसकेको छु। उहाँले त यदि चाहन्छौ भने मन्त्री लेभलको पनि हाम्रो बस्न तयारी छ, म खबर गर्न सक्छु हाम्रो सरकारलाई भन्ने कुराहरू विभिन्न राख्नुभयो उहाँले। र हाम्रो चाहिँ मेजर साहबहरूले राख्नुभयो, G10 का मेम्बरहरूले सबैले राखिसकेपछि चाहिँ एउटा बाध्य के भयो भने त्यहाँ चाहिँ हामी चाहिँ मन्त्री लेभलको हुनुपर्छ र मन्त्री चाहन्छौँ भन्दाखेरि फेरि त्यहाँ घसाघसी पनि पऱ्यो। त्यो घसाघसीका कुराहरू के भने, कसले के भने भन्ने कुराहरू मैले पहिले नै यो कुराहरू प्रश्न पारिसकेको छु। त्यसमा चाहिँ फेरि हाम्रो कार्यवाहक राजदूत जो महामहिमज्यूले हामी ब्रेक गरौँ होला भन्ने कुराहरू गरेपछि ब्रेक गरियो। त्यो ब्रेकको टाइममा चाहिँ मन्त्रीको अब प्रमुख सल्लाहकार भन्ने एकजना चाहिँ म्याडम आउनु भएको थियो, अब को हुन् हामीलाई थाहा भएन। त्यस कारणबाट उहाँले चाहिँ फेरि माथि म पुर्याउँछु भन्दा 2 घन्टा जस्तो फेरि उहाँले सिरियस कुरा लिएर ती कुराहरू चाहिँ माथिसम्म गएको छ। अब यो उपलब्धिमूलक हो कि होइन भन्ने कुरा चाहिँ भन्ने हो भने लेबरको पालामा हामीले कुनै आन्दोलन गरेका छैनौँ अहिलेसम्म, कन्जर्भेटिभको पालामा भइरहेको थियो। तर अहिले चाहिँ लेबरको पालामा जुन डिसेम्बर 16मा पहिलो मिटिङ र मा जुन मिटिङ भयो त्यो मिटिङहरू भनेको चाहिँ उपलब्धिमूलक हो, किनकि उहाँहरूले भित्रभित्र हामीलाई भनिसकेको थियो, हाम्रो मिटिङ बारम्बार भइरहेको थियो, एपिबिसीसँग भइरहेको थियो, हाम्रो राजदूतावासमा पनि मिटिङहरू भइरहेको थियो, तर हामीले यो बाहिर निकालेका छैनौँ र थिएनौँ। र त्यो चाहिँ अब अहिले चाहिँ जुन मार्च एन्ड अफ मार्चभित्रमा चाहिँ के आउनुपर्छ भन्ने कुराहरू भए तापनि भएको थियो। तर त्यसकै उपलब्धि चाहिँ अहिले रिटर्नमा उनीहरूले के भनिराखेको छ भने ठिक छ, अप्सन 1 र 2मा हामी अप्सन 2 चाहिँ दिन तयारी छौँ, र त्यसको लागि वार्ता गरौँ भन्ने कुराहरू अहिले जुन आएको छ, यो पनि त एउटा अहिले जुन कुरो पेन्सन एकैचोटि भन्यो भने यहाँ उनीहरूलाई असर पुग्छ भन्ने कुरा उहाँहरूले पहिल्यैदेखि गर्दै आउनुभएको छ। यहाँ चाहिँ कमनवेल्थमा धेरै यस्ता व्यक्तिहरू छन् अरे, जब पेन्सन भन्यो भने यहीँकालाई यहीँ पनि छन् र उहाँ कमनवेल्थमा पनि धेरै भएकोले हामीले पेन्सनको कुरो चाहिँ गर्नुहुन्न भन्ने कुराहरू उनीहरूले गरेका छन्। तर हाम्रो तर्फबाट हाम्रो नेगोसिएटर भयो, हाम्रो मेजर साहबहरू, अब हाम्रा G10मा रहेका साथीभाइ सबैले चाहिँ के भनिरहेको छन् भने होइन, वेलफेयर, गोर्खा वेलफेयर अपलिफ्टमेन्ट भनेर दिँदा भयो, गुडविल पेमेन्ट भनेर दिँदा भयो, जसरी हुन्छ त्यो दिए भयो नि त। त्यसो हो भने यसलाई छल्नका लागि चाहिँ अब जुन चाहिँ वान टाइम पेमेन्ट जुन छ त्यो विषयमा दिनु नि त भन्दाखेरि हामीलाई चाहिँ फाइदा चाहिँ खास गरी अब बुढाबुढीहरू धेरै नै अब एजेड भइसक्यो, बुढाबुढी भइसक्यो, 80 वर्ष नआएको धेरै छन् अहिले एभरेजमा। अब उहाँहरूको यस कारणबाट त्यो वान टाइम पेमेन्ट भन्ने कुरो जुन पेन्सनको पेमेन्ट पाउनु पाइयो भने चाहिँ हाम्रो रिट्रोस्पेक्टिभ भन्छ, जुन विगतमा हामीले गुमाएका जे छौँ त्यसलाई पनि कभर गर्ने कुरा भयो। अब पेन्सन पनि देखिएन, पेन्सन पनि भनिएन, त्यसो हुँदाखेरि चाहिँ हामी सबैलाई यो फाइदा हुन्छ भन्ने किसिमले चाहिँ त्यो हो। तर पनि अब यसको लागि त अब कन्टिन्यू पेमेन्ट पेन्सन नै इक्वल गोरा बराबर बनाउने हो भने त झन्डै 80देखि पेन्सन जानेहरूलाई चाहिँ अब त्यो जिपिएस थाप्नेहरूलाई चाहिँ त्यो अलिक फाइदा होला। उनीहरू पनि के फाइदा भनेर 60 ओभर नआएको मात्रै छन् सबै।
यो तपाईँ वार्तामा बसिरहनु भयो, अघिल्लो पटक पनि यस्तै छलफल भयो, अहिले बस्दा र यो उनीहरूको चाहिँ जुन प्रस्तुति, बडी ल्याङ्ग्वेज हरू सब सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ तपाईँले कस्तो पाउनुभयो? यो अलिकति पहिलाभन्दा अलिकति पोजिटिभ जस्तै उनीहरूको प्रस्तुति देख्नुभयो या कस्तो छ त्यसबाट?
होइन, अब बडी ल्याङ्ग्वेज भन्दा पनि के भने अहिले लिखितमै आएको छ होइन। अब मे महिनामा अहिले चाहिँ 7 मेमा चाहिँ यहाँको लोकल इलेक्सन हुन्छ अरे भन्ने हामीले सुनेका छौँ। त्यसपछि चाहिँ मेमा चाहिँ मिटिङ बस्ने मन्त्री स्तरको र त्यसमा पनि अब डिफेन्स सेक्रेटरी पनि बस्ने जोन हेली जो हुनुहुन्छ उहाँ पनि बस्ने अरे भन्ने मेसेजहरू हामीले पाइसकेका छौँ। त्यस कारणबाट यो अहिले यो चाहिँ नै कुनै नेगेटिभ कुराहरू होइनन्, पोजिटिभ कुरा अहिले लिखितमै आइसकेको छ नि त। लिखितमा आइसकेपछि त लिखितमा चाहिँ अब जुन कुरो अप्सन 1 र अप्सन 2 थियो, अब अहिले चाहिँ के हो भने अप्सन 2मा चाहिँ जति नोकरी गरेको छ र जति पेन्सन छ अब त्यसको आधारमा चाहिँ तपाईँहरूले यो वान टाइम पेमेन्ट चाहिँ दिनुपर्छ भन्ने कुराहरू थियो।
लिखितमा चाहिँ के आएको छ त्यसको?
त्यो चाहिँ अब उनीहरू दिन तयारी जस्तो देखिन्छ। जुन अब हुन त अब भोलि गएर वार्तामा कस्तो खालको वान टाइम पेमेन्ट दिन्छ त्यो थाहा छैन।
जस्तै तपाईँ अहिले कुरा गरिरहनु भयो, वान टाइम पेमेन्ट भनेको चाहिँ कस्तो खालको पेमेन्ट हो?
त्यो भनेको जस्तो अहिले पेन्सन थापिराखेको छ जसले, त्यसैको आधारमा चाहिँ हामीलाई अब 100% माने जति पाइरहेछ त्यही 100% नै दिनुपर्छ भन्ने कुराहरू हो। अब हामीले त अब 30 वर्षको मागौँला नि, अब आन्दोलन भएकै 36 वर्ष जस्तो भइसक्यो, सायद उनीहरूले 15 वर्षको भन्ला, भोलि 15 वर्ष 20 वर्षको भन्ला, त्यो सर्भिस कति गरेको छ त्यसको आधारमा मात्रै दिन्छौँ भन्ला होइन, त्यसको आधारमा चाहिँ पाउनुपर्छ भन्ने हाम्रो भए पनि उनीहरूले चाहिँ अब के पनि गर्न सक्ला भने ल यति बजेट छुट्याइदिउँला हाम्रो त्यसो भन्ला कि भन्ने सोच मात्रै हो, त्यो आएको छैन। अब यति मिलियन दिन्छौँ, त्यो चाहिँ अब जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँले त्यसमा चाहिँ भागा लगाएर ऱ्याङ्क अनुसार बाँड्नुहोस् पनि भन्ला कि भन्ने हाम्रो विचार हो।
अनुमानको कुरा भयो।
तर त्यस्तो खालको कुरा आयो भने हामी मान्नेवाला छैन। हामीलाई पेन्सनको 100% दिनुपर्छ र त्यो चाहिँ हामीलाई अब दियो भने एटलिस्ट त पहिलाको जति पनि हामीले गुमाएका छौँ त्यसलाई पनि कभर गर्न सक्छ र अनि यथावत पेन्सन त छँदैछ, कन्टिन्यू भइरहन्छ भन्ने कुराहरू यो पोजिटिभ कुरा हो। यो चाहिँ नकारात्मक कुराहरू आए भन्ने कुरा जति छन् यो होइन। अहिले एटलिस्ट एउटा कुरा त पेन्सनको कुराहरू सुन्नै नमाग्ने मान्छेहरू अब त केही कुरा आएको छ। अब बाँकी कुराहरू चाहिँ के हुन्छ भने वार्ता हो, यो कुरोलाई समाधान भयो भने यसलाई welcome गरिन्छ र बाँकी रहेकोमा फेरि वार्ताद्वारा नै समाधान गर्ने, वार्ताको विकल्प छैन। वार्तै गर्न मानेन भने चाहिँ फेरि अप्सन पनि छैन, हामी आन्दोलनमा त जानै पर्ने हुन्छ। तर आशा चाहिँ अब आन्दोलनमा जानुपर्छ जस्तो लाग्दैन, किनकि पहिलो अप्सन आइसकेको छ र सब सायद हामीले बाँकीलाई चाहिँ अब हाम्रो G2Gको वार्ता जो चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको यो चाहिँ पोलिटिकल इस्यु भएकोले गर्दाखेरि अब नेपालमा पनि के छ भने तपाईँहरू हामी सबै ढुक्क के रहनुपर्छ भने सर्वोच्च अदालतले एउटा चाहिँ निर्णय दिइसकेको छ 8वटा कुराहरू, त्यो कुराहरू सार्वजनिक हामीले सामाजिक सञ्जालमा लगाइसकेका छौँ, तपाईँहरूलाई पनि थाहा छ। त्यसको आधारमा चाहिँ अब सरकार, नयाँ सरकारले जुन चाहिँ अब यसलाई पहल 100% गर्छ भन्ने हामी विश्वस्त छौँ। जहाँ कि नेपालका हाम्रा कमिटीहरूले, त्यहाँ कमिटी छन्, त्यहाँका संयोजक भीम तावा लिम्बू हुनुहुन्छ र त्यहाँ हाम्रो युके नेपालका प्रमुख सल्लाहकार एलबी घिसिङ जो हुनुहुन्छ, उहाँहरूले पहल गरिराख्नु भएको छ। उहाँले अस्ति सचिव स्तरमा कुराकानी गरेका छन् र सचिवलाई, परराष्ट्र सचिवलाई यहाँका हाम्रो महामहिमज्यूले पनि डेली गोर्खाको बारेमा के भइरहेछ, कस्तो कस्तो भइरहेछ भने उहाँलाई जानकारी दिइराख्नु भएको छ। अहिले के आयो उताबाट चाहिँ रिटर्नमा भन्ने कुरो पनि उहाँ उपलब्धि गराइसक्नु भएको छ। त्यसो हुँदाखेरि अब मन्त्रीलाई नेक्स्ट विक भेट्नु हुँदैछ, परराष्ट्र मन्त्रीज्यूलाई। अब परराष्ट्र मन्त्रीज्यूले त अदालतले दिएको निर्देशन सजिलो छ अहिले, त्यो अनुसार चाहिँ अब यो 93 भन्दा अगाडिको जे जति विभेद परेको छ यसको चाहिँ छिटोभन्दा छिटो एज सुन एज पोसिबल हामीले यसलाई हामीहरू क्याबिनेट मिनिस्टर लेभलको बसेर चाहिँ यसलाई समाधान गरौँ भनेर उहाँले मलाई 100% लाग्छ कि उहाँले यो पत्र पठाउनुहुन्छ। ती 8वटा कुराहरू उहाँले चाहिँ गर्नुभएको छ। उहाँले रेकर्ड पनि माग्नु हुँदैछ अहिले। फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्डमा पनि के कति मऱ्यो त्यसको पनि पैसा त नपाउला, तर पनि त्यसको पनि डाटा चाहिँ कलेक्सन गर्नुपर्छ। अब कति भर्ती गर्दैछ त्यो नेपाल सरकारलाई थाहा हुनुपर्छ। हिजो इन्डोनेसियामा कति मऱ्यो जाने ती कुराहरू सबै अहिले नेपाल सरकारले पछि खोज्दै लानेछ। त्यसैको सन्दर्भमा जहाँ जहाँ विभेद भयो, हवाईकाण्डदेखि लिएर यस्ता चाहिँ एब्सेन्ट भएकाहरूदेखि लिएर मेडिकल यति सबै कुराहरूको चाहिँ अब बिस्तारै छिनोफानो हुँदै जान्छ र लास्टमा छिनोफानो भइसकेपछि चाहिँ म आशा छ, हामी सबैलाई आशा गरौँ अनि द्विपक्षीय सन्धि हुन्छ। त्यो द्विपक्षीय सन्धि हुँदाखेरि चाहिँ अब भोलिको दिनमा वार्ता चाहिँ के अरे सफल भएपछि हामी सबै जे जति छौँ हामी यसलाई चाहिँ हामी मान्छौँ। अब भोलि त्यो चाहिँ नि उहाँले भर्तीका कुराहरू छन्। अब अहिले चाहिँ नि मैले त्यो पनि प्रश्न पारेको छु, अदालतलाई पनि दिएको थिएँ। यो देशले चाहिँ 9 नोभेम्बर 1947 को सन्धिलाई हामी चाहिँ यसलाई चिन्दैनौँ भनेर पनि लिखितमा आइसकेको छ। अब यहाँ यो देशले फेरि त्रिपक्षीय सन्धिलाई मान्दैन भने कुन सन्धिको आधारमा भर्ती गरिरहेछ त? यो त इलिगल हुन्छ, यो त एउटा ह्युमन ट्राफिकिङ हुन्छ, एउटा बेच्ने एउटा किन्ने, यी कुराहरूलाई पनि द्विपक्षीय सन्धिद्वारा, द्विपक्षीय वार्ताद्वारा चाहिँ एउटा सम्झौता या सन्धि गरेर यसलाई पनि समाधान गर्छन् भन्ने कुरो हामीले बुझेका छौँ। त्यस कारणले गर्दा कन्फ्युज नहुन केही पनि आवश्यकता छैन कि जो गएको पल्ट 16मा वार्ता भयो त्यो बेला चाहिँ नै जो ब्रिगेड अफ गोर्खासका चम्चेहरूसँग जुन हाम्रो घसाघसी जिटेनको परेको थियो त्यस बेला चाहिँ नै सबै कुराहरू हामीले पाउँदैन भन्ने कुरा हामीलाई थाहा थियो। तर मन्त्रीले त्योभन्दा अगाडि नै हाम्रो राजदूतसँग कुरा गर्दाखेरि नै अलिक पोजिटिभ कुरा गरिसकेको थियो। तर जो वार्ता टोली उताबाट खटिएको थियो त्यो टोलीले चाहिँ पहिलाका टोलीहरूले जे बोल्थ्यो त्यही नै सर्लक्क बोलेको थियो। तर के हामीलाई खुसीको कुरा के छ भने पहिला चाहिँ जति पनि ब्रिगेड अफ गोर्खासका चम्चेहरूले भ्याटरन मिनिस्टरलाई जुन कुरा भन्थ्यो त्यो ल्याएर कपी पेस्ट गर्ने गरेको थियो। अहिलेको मिनिस्टर जो हुनुहुन्छ भ्याटरन मिनिस्टर, उहाँले चाहिँ त्यो सुन्नुभएको छैन। उहाँले इन्भेस्टिगेसन गर्नुभएको छ उहाँले, र फ्याक्ट कुरो के हो, खास हो कि होइन, दिनुपर्छ कि पर्दैन भन्ने कुरो उहाँले रिसर्च गरिराख्नु भएको कारणबाट यो अहिले यहाँसम्म चाहिँ उपलब्ध हुँदै आएको छ। र भविष्यमा पनि फेरि अरू विषयमा के केमा चाहिँ विभेद भयो त त्यसको पनि उहाँले फ्याक्ट पत्तो लगाएर चाहिँ रिसर्च गरेर चाहिँ अगाडि ल्याउनुहुन्छ भन्नेमा हामी आशा छ।
यो अहिले जस्तै जति पनि तपाईँहरूले माग गर्नुभएको विषयवस्तु छ, यो विषयवस्तु तपाईँहरू एउटा पूर्ण रूपमा चाहिँ 100मा 100 हुन्छ भन्ने कुरामा हुन्छ या हुँदैन, हुन्छै भन्ने कुरामा त तपाईँहरू प्रिपेयर हुनुहुन्छ होला नि होइन? यो सबै कुरा पुरा हुन्छ भन्ने विषयमा।
अब 100% कुरा त हुन्छ, तर कति कुरा अब गिभ एन्ड टेक हुनसक्छ। जस्तो अब मेरै गोरुको बारे टक्क भन्यो भने त कुरो नमिल्न पनि सक्छ। अब त्यो कति हामी लचिलो हुनुपर्ने, अब कति उनीहरू चाहिँ माथि आउनुपर्ने र माथि र बिचको के मिलन बिन्दु त हुन्छ नै त्यसमा। तर सबै 11वटा बुँदे नै पुरा हुन्छ भन्नेमा चाहिँ अब हामी भन्न सक्दैनौँ। भोलि कति कुराहरू उनीहरूले नमान्ला पनि, कति कुरो मान्ला। अब पोसिबल मान्ने कुरा चाहिँ उनीहरूले मान्नै पर्छ, नमानिन्जेल हामी छोड्दैनौँ। हामीले भन्दा पनि अब सरकारले पहल गरिसकेपछि जहाँ कि यहाँको नेताले भन्यो नि तपाईँको चाहिँ नि सरकार चाहिँ खुट्टा नकमाइकन अगाडि बढ्ने हो भने हामीले जे जेमा विभेद भएको छ चुपचाप दिनुपर्छ भनेर यहाँकै नेताले भनिराखेको छ त। त्यसले गर्दाखेरि अब खुट्टा नेपाल सरकारले कमाउँदैन, कमाउनेवाला पनि छैन र अदालतको निर्णय अनुसार चाहिँ यसलाई चाहिँ उहाँहरूले कार्यान्वयन गर्नुहुनेछ। त्यसो भएकोले गर्दाखेरि विभेद भएको कुरालाई चाहिँ अब ब्रिटिस सरकारले 100% दिनुपर्छ र नदिकन सुख पनि छैन। अब अहिले चाहिँ गोर्खा र एमओडीको बिचमा वार्ता हुने अनि तपाईँको त्यहाँ सिटी बजाउने जज चाहिँ एमओडी मिनिस्ट्री अफ डिफेन्सको हुने, रक्षा मन्त्रालयको। अब चाहिँ मिनिस्टर लेभलको रोबरमा G2G बसेको ठाउँमा उनीहरूको टिम र हाम्रो टिम बस्ने साथ त त्यहाँ त अब स्पष्ट भइहाल्छ। त्यसकारण अब सिम्पल कुरा नेपाल सरकारले त्रिपक्षीय सन्धि अनुसार 93 भन्दा अगाडि भर्ती भएकोहरूलाई यो यो कारणबाट यो यो ठाउँमा विभेद भए चाहिँ किन विभेद गर्नुभयो, खास त इक्वल दिनुपर्ने होइन र। जबकि त्रिपक्षीय सन्धि अनुसार इन्डियामा जो भर्ती भएर जान्छ इन्डियाको सिटिजन सोसरा चाहिँ दिइरहेको छ भने ब्रिटिसमा भर्ती हुनेलाई चाहिँ किन तपाईँहरूको सिटिजन सोसरा दिनु भएन? किनकि यो त तपाईँहरूले हायर गरेर इन्डियाबाट ल्याएको मान्छे त होइन, इन्डियाको सिपाही त होइन, उनीहरू त इन्डियाको गोर्खा पनि होइनन् र यो त ब्रिटिस आर्मी हो, हरेक संसारमा घुमिरहेको छ। हङकङ ब्यास भए पनि लडाइँमा चाहिँ हङकङबाट चाहिँ फकलेन लानु मिल्ने, हङकङबाट अफगान दुनियाँ देशमा लडाइँ गर्नु लान मिल्ने, अनि दिँदाखेरि चाहिँ ब्रिगेड अफ गोर्खा चाहिँ हङकङ ब्यास भएकोले गर्दा इक्वल दिन मिल्दैन भनेर यसले चाहिँ त्यस्तो कुरा गरेर मिल्छ। बेलायत माने बेलायत सरकार भन्दिनँ म, यो ब्रिगेड अफ गोर्खासका चम्चेहरूले एमओडीले पनि त्यसो भन्दैन। किन भन्दैन भनेर म प्रश्न पार्छु भने 8 मार्च 2008 सेप्टेम्बर 2021 मा यहाँका जब अनसनका हामीले सिस भएपछि यहाँका डिफेन्स मिनिस्टर अथवा सेक्रेटरी आएर उहाँले के बेन वालेसले के भन्नुभएको थियो, यो 13 बुँदे मात्रै होइन, जे जे लेखेको छ त्यो लेखेका कुराहरू सबै लेखेको मात्रै होइन, जे जे अरू पनि छन् नछुटोस्, ती सबै लिएर आउनुहोस् र वार्ताद्वारा समाधान गर्नुपर्छ र गोर्खाहरू फेरि आन्दोलनमा नजाओस् भनेर त उहाँले स्पष्ट बोल्नुभएको थियो। माने हाई प्रोफाइलमा त कुरै अर्कै हुँदो रहेछ नि। यो चाहिँ ब्रिगेड अफ गोर्खाका चम्चेहरूले यहाँका भ्याटन मिनिस्टरलाई चाहिँ जे जति नेगेटिभ कुराहरू चाहिँ नि फुक्छन् र उहाँले आएर त्यही बोल्छन् र त्यहीँबाट यसलाई समाधान गरेर चाहिँ पेलेर लानुपर्छ भन्ने कुराहरू चाहिँ यिनीहरूले गरेको हुन्छन् र हाई लेभलमा यो कुरो थाहा हुँदैन। र अब यो पेल्ने जमाना गयो, यो सकियो। अब हामीले जुन मुद्दा लगाएको अनुसार नेपाल सरकारले पनि पहल गर्छ र गर्नै पनि पर्छ। त्यो अनुसार चाहिँ नेपाल सरकारले पहल गर्ने त यहाँका सरकारले हाई लेभलको जो प्रोफाइलले चाहिँ नो होइन भन्नै मिल्दैन। त्यस वार्तामा कहाँ कहाँ विभेद भयो त भन्ने यसका राइटर लेखक नेगोसिएटर मेजर जुतबहादुर गुरु हुनुहुन्छ, उहाँले राम्रोसँगले व्याख्या गरेर सुनाउनुहुन्छ। साथै त्यसमा हाम्रो मेजर उदय साहब हुनुहुन्छ, अझ त्यो विषयमा ज्ञान भएका चाहिँ हाम्रा मेजर टिकेन्द्र देवान साहब हुनुहुन्छ होइन। अब यस कारण अब हरेक सङ्गठनका चाहिँ नि अध्यक्षजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यस विषयमा ज्ञान छ। त्यस कारणले अब झुक्याउने, अब पहिलाका 19 फाउन्टेनका गोर्खा जसलाई झुक्याए जस्तो अब हामीलाई झुक्याउन सक्दैन भन्नेमा हामी ढुक्क छौँ भन्ने मलाई लाग्छ।
अब चाहिँ कसरी बढ्छ यो? अब एक खालको छलफल अगाडि बढिसक्यो होइन, अब यो फेरि बसिन्छ भन्ने कुराहरू छ। उहाँहरूले फेरि अब तपाईँहरूले राखेको कुरामा उहाँहरूले एउटा प्रस्ताव लिएर आउनुहुन्छ या के के गर्नुहुन्छ?
होइन, प्रस्ताव होइन, प्रस्ताव आइसकेको छ, अब एजेन्डा भनौँ आइसकेको छ यो विषयमा चाहिँ वार्ता गर्ने मेमा भनेर।
एजेन्डा आइसक्यो, अब के के कुरा दिन सक्ने भन्ने कुराहरू अब छलफल हुन्छ।
अब अहिले अरू त त्यो आएको छैन, अब दिन सक्ने नसक्ने भन्ने कुरो अरू चाहिँ अब तिनीहरूले अब त्यसै पनि नो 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 नै भन्छ होइन। जुन अरू विषय भन्दा नि विषय चाहिँ विशेष पेन्सनकै हो र यही विषय नै अहिलेसम्म वार्ता हुन नसकेको, दिन नसकिने भन्ने कुरा छ। अब यो कुरो नै आइराखेको हुनाले गर्दा यस विषयमा अब वार्ता हुनुपर्छ। तर वार्ता चाहिँ के हो भने अहिले नेपाल सरकारलाई हाम्रो नेपालका कमिटीले चाहिँ जुन कुराहरू अब राख्दैछन् अब अर्को हप्तातिर, त्यसो हुँदाखेरि नेक्स्ट विक चाहिँ अब यहाँको चाहिँ एउटा डिफेन्स सेक्रेटरी भने मन्त्री भनौँ न बस्छन् भने हाम्रो पनि उताबाट चाहिँ क्याबिनेटबाट पास गरेर एउटा क्याबिनेट मिनिस्टरले पास गरेर क्याबिनेट लेभलमा पास गरेर एउटा आयोग अथवा एउटा कमिटी बनाउनु पर्यो र त्यो कमिटी चाहिँ भोलि 11वटा बुँदामा वार्ता गर्ने टिम बनाउनु पर्यो र त्यसमा चाहिँ भोलि वार्तामा आउँदाखेरि चाहिँ यहाँको मिनिस्टर बसेपछि उच्च स्तरीय हाम्रो पनि मिनिस्टरै बस्नु पर्यो, फरेन मन्त्रीज्यू, जसमा कि अब त यहाँको फरेन मन्त्री र हाम्रो फरेन मन्त्री अथवा परराष्ट्र मन्त्री बसेकोमा एमओडी र गोर्खाको बिचमा वार्ता हुने साथ यो कुरोहरू समाधान हुन्छ, यस्तो टाढो पनि जाँदैन। र अरू वार्ताहरू जे जसै जति त्यतिखेर नै अब के विषयमा वार्ता गर्ने भन्ने कुरो यो जुन चाहिँ उनीहरूले दिएको जुन एजेन्डा छ, अब त्यो विषय चाहिँ पार लागेपछि अब अर्को एजेन्डामा कुरा गर्दै जाने हो। त्यसरी नै हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। अहिले चाहिँ के छ भने सबैतिरबाट चाहिँ यो देशको जति पनि एमओडीका जति पनि सचिवहरू लेभल अथवा ब्युरोक्राट्सहरू छन्, उनीहरूलाई चाहिँ के थाहा छ भने अब अस्ति पर हाम्रो राष्ट्रपतिज्यूले पनि यहाँका जेनरललाई जुन कुरा राख्नुभएको छ, अब तपाईँको चाहिँ नि हाम्रा विद जो एकजना मैले अस्ति पनि भने जेनजी सरकारले चाहिँ सुशीला कार्कीज्यूले चाहिँ एउटा रिसर्च गर्नु भनेर एउटा विद्वानलाई उहाँले पिएचडी पनि गर्नुहुँदै रहेछ, उहाँलाई हराउनु भयो। अब सायद उहाँले पनि रिपोर्ट बुझाउनुहुन्छ परराष्ट्र मन्त्रीज्यूलाई भन्ने कुरो मैले सुनेको छु। र अहिले फेरि यहाँ के के परराष्ट्र मन्त्रीलाई अझै गर्नुपर्छ, ब्रिफ गर्नुपर्छ भन्ने बारेमा पनि यहाँबाट मेजर जुतबहादुर साहबले रिपोर्ट पठाइसक्नु भएको छ। अब भएन भने हामी के पनि गर्छौँ भने अब मन्त्रीज्यूले नै अलिक राम्रो बुझ्नुपर्छ। यदि म जाँदाखेरि चाहिँ मलाई फुल ब्रिफ गर्ने मान्छे चाहियो भन्ने भयो भने सायद अब मेजर जुतबहादुर गुरुङ साहबलाई चाहिँ मन्त्रीज्यूसँग एउटा भिडियो जुम भिडियो मार्फत चाहिँ ब्रिफ गर्न पनि लगाउन सकिन्छ। यी पहलहरू पनि हुन्छन्। र अब अहिले यही काण्डले गर्दाखेरि भोलि गएर भर्तीमा पनि अप्ठ्यारो हुन्छन् कि रिक्रुटमेन्टमा भन्ने पनि यिनीहरू तर्सिरहेको छ। किनभने यिनीहरूले गोर्खा रिक्रुट चाहिँ टप सेक्रेट भएकोले गर्दाखेरि हामीले यसलाई चाहिँ बाहिर निकाल्न मिल्दैन भनेर चाहिँ 20 वर्षपछि जुन कुरो बाहिर जनतालाई सुनाउनु पर्ने थियो त्यो पनि सुनाएको छैन। र यहाँ केही छ र आशा छ यी कुराहरू मन्त्री लेभलमा अथवा सरकार सरकार बिचमा अब चिठीहरू करस्पोन्डेन्ट हुँदै होला। यसो भएकोले गर्दाखेरि मैले अस्ति पनि भनेको छु कि अँध्यारो टनलभित्र थियौँ हामी भने अहिले एकपट्टिको टनलमा चाहिँ घामको झुल्का परेको छ र त्यही कुरा चाहिँ आशा मलाई लाग्छ अब यो सरकारले माफ पाउनेवाला छैन र यो सरकारले एक्सक्युज पनि लिने छैन। यही सरकारलाई यहाँकै एपिपिजीका माननीयज्यूहरूले अस्ति 11जनाले पनि जुन चाहिँ दबाब सिर्जना गरेको भिडियो मार्फत सबैले देखिसक्नु भएको छ। अब एपिपिजीका अध्यक्षज्यूले पनि यसमा पहल गरिराख्नु भएको छ र उहाँले मलाई अस्ति मेजर साहबलाई पनि फोन गरेर भन्नुभएछ अनि मलाई पनि कल गर्ने कोसिस गर्नुभएको छ कि यो चाहिँ अब कन्टिन्यू वार्ता हुन्छ, वार्ताद्वारा समाधान गर्ने हो, हाम्रो पहल रहन्छ र तपाईँहरूले यो स्ट्राइक गर्नेलाई चाहिँ अहिले एभोइड गर्नुहोस् भनेर जुन कुरोहरू आइरहेको छ त्यसै कारणबाट हामी अहिले चुप लागेर बसेका छौँ। अब वार्ता कन्टिन्यू हुन्छ भने हामी पनि त्यस्तो चाहिँ आन्दोलनमा उत्रिनु हाम्रो पनि मूर्खता हुन्छ भन्ने हाम्रो बुझाइ छ।
यो अलिकति यो गोर्खा आन्दोलन चाहिँ चलेको लामो समय भयो, जस्तो आन्दोलन गर्नको लागि त केही पैसाहरू पनि चाहिन्छ होइन। यो तपाईँहरूले चाहिँ अब यो आन्दोलन गर्दाखेरि आफ्नै स्रोतबाट चाहिँ तपाईँहरूले चाहिँ पैसा सङ्कलन गरेर गोर्खाहरू बिचमै चाहिँ अलिकति सङ्कलन गरेर आन्दोलन गरिरहनु भएको छ। अब यहाँ कतिपय चाहिँ मान्छेको बुझाइ पनि कस्तो देखियो भने मैले सहयोग गरिसके पछाडि यो आन्दोलन चाहिँ 100% हुनुपर्छ, उपलब्धि हुनुपर्छ, मैले पाउनुपर्छ, यो मैले यत्रो आन्दोलनमा सहयोग गरेँ तर मैले केही पाइनँ भन्ने खालको कुराहरू चाहिँ धेरै कुराहरू पनि आउँछ। अब तपाईँहरूले पनि यो माग्दाखेरि यो यति दिनुभयो भने चाहिँ यति पाउनुहुन्छ भनेर त पक्कै पनि माग्नु भएन होला होइन, किनभने यो हाम्रो आन्दोलन हो, निरन्तर जारी रहन्छ, त्यो हामीलाई आर्थिक सहयोग उपलब्ध गराइदिनुहोस् सङ्घर्ष गर्नको लागि भनेरै माग्नुभयो होला। यस विषयमा चाहिँ के छ तपाईँहरूको भनाइ अब, किनभने यो लामो समयमा किन
अब यो आर्थिक पाटोमा के छ भने विगतमा 36 वर्षको एउटा अन्तरालमा हेर्ने हो भने गोर्खाहरूले धेरै ठुलो रकमहरू उठाए र कति सदुपयोग भयो कति भएन, त्यो म विगततिर जाँदिनँ, कसले के गर्यो भन्नुभन्दा पनि गोर्खा सत्याग्रह सङ्घर्ष समितिको दुई पल्टको अनसनमा के कति पैसाहरू उठे कसले सहयोग गरे ती कुराहरू हाम्रो अब पारदर्शी छ। हामीले हरेक वर्ष अडिट गराउँछौँ कहाँ कति खर्च भयो भनेर। र अब जसले सहयोग गर्नुभयो, मैले सहयोग गरे बापत चाहिँ पाउनुपर्छ भन्ने प्रश्न जसले गर्नुहुन्छ, कुनै पनि कुराको ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, हामी कतिखेर मरिन्छ भन्ने हामीलाई आयु थाहा हुन्छ र थाहा हुँदैन। त्यस्तै यो के पाउँछ कतिखेर पाउँछ भन्ने कुराहरू पनि हाम्रो ग्यारेन्टी हुँदैन। लड्दै जाने हो, त्यो लड्दै गएर त आज हिजो कतिवटा कुरा प्राप्त भइसकेको छ। हिजो चाहिँ नि 500 च्यारिटी पाउने मान्छेले आज 20,000 पाइराखेको छ। मेडिकलहरू चाहिँ नि एउटा सिटामल पाउँदैन थियो, आज मेडिकलको फेसिलिटी कहाँ पुगेको छ। हिजो विदेशी बिहा गरे बापत खाली खुट्टा पठाइएको थियो, उहाँहरूले कति पाउनुभयो उहाँलाई थाहा छ, 25,000 पाउनु भने 38 लाख रुपियाँ पाउनुभयो त्यो टाइममा, होइन। अब यो चाहिँ नि यो नानी केटाकेटीहरूको कुरा छँदै थिएन। 18 वर्षभन्दा उँधोको छ भने आमाबाउसँग आउनु पाउँथ्यो, बाँकी आउनु पाउने थिएन। पछि 30 वर्षभन्दा मुनिको अटोमेटिक आउने बनाइयो। 2014मा वार्ता भएको थियो, जो जाकीले त्यसलाई 12 वर्ष थपिदिएको त हामीसँग कागज लिखित छ। 30 वर्ष अटोमेटिक आयो। अब उहाँहरू जति पनि अहिले त्योभन्दा नआएकोहरू चाहिँ ह्युमन राइट ग्राउन्ड्सबाट उहाँहरू चाहिँ अप्लाई गर्नुहुन्छ, त्यसपछि चाहिँ लागेन भने अपिल गर्न पाउनुहुन्छ। अब जो जो चाहिँ जो बाबाआमा पनि आएको छैन उहाँहरू चाहिँ नि अधिकांश अहिले आमा विडो होस् चाहे बाबाआमै भएका हुन्, उनीहरूले बाबाआमासँग एकैचोटि एप्लाई गर्दा गुटुङटुङ आइसकेको छ, धेरै आइसकेको छन्। अब 72 वर्ष 60 वर्षको पनि आइसकेका छन्। जो आउन चाहनेहरू आउनै पर्छ भन्ने कुरो हाम्रो होइन। अब यस्ता कुराहरू धेरै चाहिँ 8-10 वटा कुराहरू चाहिँ उपलब्धि भए त यो चाहिँ लडाइँको दौरानमा 2014मा। पहिला चाहिँ नि गेसोको पालामा पनि प्राप्त भएको छ, जो कि जापानले प्रिजन अफ वार बनाएकोहरूलाई 10,000 पाउन्ड दिलाइदिनु भयो। त्यो बेलाको 10,000 पाउन्ड भनेको धेरै नै हो। अब पछि चाहिँ नि यहाँ जो काजी शेर्पाले सिटिजन पाएपछि 2002मा डिसिजन गरेर 4मा नेपाल सरकारलाई ल तपाईँहरूको मान्छे चाहिँ आउन चाहन्छन् भनेदेखि चाहिँ हामी आइएलआर आइएलई दिन तयारी छौँ भन्ने कुरो त्यो पनि एउटा प्राप्त हो, होइन। त्यसपछि प्री 90 र पोस्ट र प्री छुट्याएकोले गर्दाखेरि होइन हामीले चाहिँ किन नपाउने भनेर अब हाम्रो साथीभाइहरूले मुद्दा हाल्यो गेसोले। त्यहाँ पनि त अब 2009मा 8मै मुद्दा दिँदै पनि 9मा यहाँको पार्लियामेन्टमा नै पास भयो। उहाँहरूले पनि अहिले त्यस भएर नन पेन्सनर पेन्सनर 4 वर्ष नोकरी गरेको सबैले यहाँ आएर ठुलो रकम उपलब्धि गर्नुभयो। हिजो गिटी कुट्ने साथीहरू अथवा अग्रजहरू आज काठमाडौँमा पाँच तले घर बनाएर बसिरहेको छन् यहाँ आउन पाएर, होइन। त्यो उपलब्धि होइन र। यदि उहाँहरू यहाँ आउनु नपाएको भएदेखि चाहिँ नन पेन्सनर पनि आउनु नपाएको भए आज काठमाडौँमा गिटी नेपालमा गिटी कुटेर बस्नु पर्थ्यो नि। त्यो चाहिँ उपलब्धि होइन र। अनि उहाँहरूले आज चाहिँ नि कति करोड कमाइसक्नुभयो, त्यो 50 पाउन्ड 20 पाउन्ड 100 पाउन्ड दिएर अब होइन हामीले चाहिँ नि यो 100 पाउन्ड दिएको छौँ किन यो प्राप्त पाइएन भनेर दुःख मानव गर्नु भनेको त्यो दुःखको कुरो।
पाइएन।
त्यस्तै कुरा गर्ने हो भने त ज्ञानराज राई आमरण अनसन बसे, पछि चाहिँ नि पुष्प राणा घले बस्नुभयो, चाहिँ नि धनबहादुर गुरुङ बस्नुभयो, उहाँहरू मरेको भए चाहिँ उसको क्षतिपूर्ति चाहिँ कसले दिने त?
यो त समग्र गोर्खाहरूको लागि हो।
त्यसो भए गोर्खाहरूको लागि थियो भने मेरो सन्दर्भमा 2013-12देखि मैले जागिर छोडेको छु। आज जागिरै खाएको भए पनि त मेरो चाहिँ नि 8-10 4-5 करोड त कमाउँथ्यो होला नि बाबा। आज मैले त्यस्तै हो भने त मेरो चाहिँ नि स्टेट पेन्सन गुमाएको छु। त्यस्तै हो भने त करोडौँ करोडौँ रुपियाँ मेरो गोजीको तर्फबाट गुमाएको छु भने यी आन्दोलनकारीहरू आज जो जो कमिटीमा छन्, हरेक कमिटीका केन्द्रहरूमा भन्ने हो भने मिनिमम 4-5 हजार पाउन्ड उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको छ। आफै लिड गर्ने, आफै पैसा निकाल्ने। अहिले पनि अब हामीसँग पैसा केही छैन, हरेक घरबाट निस्किन्छ पैसा लाग्छ, गाडी आफै कुदाउने, फ्युल भर्नु पर्यो, लन्च डिनर कोही बेला ब्रेकफास्ट खानै पर्यो। नेपालमा कुद्दाखेरि साथीभाइहरू कुद्नै पर्यो आफ्नो फ्युल खर्चले। त्यो चाहिँ कसले दिने त? पैसा बेगर कहाँ आन्दोलन हुन्छ? कहीँ हुन्छ आन्दोलन पैसा बेगर? त्यस कारणले गर्दाखेरि तपाईँहरूले जे जति गर्नुभएको छ, जति पनि भुपू दाजुभाइ तथा दिदीबहिनीहरूले, भान्जा भान्जीले त गरेकै छैन भन्दा पनि हुन्छ, गरेको छैन भन्दा 100मा 1%ले चाहिँ गरेको छ गरे भन्दा बाँकी चाहिँ सबै सेल्फिस छन्। र आन्दोलनमा जसले लिड गरेको छ, जो केन्द्र छ, उहाँहरूले नै धेरै खर्च गर्नुभएको छ। अहिले पनि हामीले 50-50 हजार उठाइरहेको छौँ हाम्रो सेन्ट्रल कमिटीले यो अब योलाई फिनिसिङ गर्नको लागि। त्यसैको लागि एक दुई पैसा तपाईँले सहयोग गर्नुहोस् न भनेर हामीले आह्वान गरिरहेछौँ। तर केही 0.5%ले सहयोग गर्नुभएको छ भने बाँकी सब उसको बढ्यो भने मेरो पनि बढ्छ भन्ने खालको भावना विचार लिएर घर घरमा सुतिरहेका छन्। हामी सबै चिन्छौँ। हेरौँ यो आन्दोलन सफल भएपछि उहाँहरूले चाहिँ पेन्सन थाप्दा कसरी चाहिँ थाप्नुहुन्छ त? भोलि चाहिँ नि चारजना तिनजना अनसनकारीको रगत खाए जस्तो हुन्छ। त्यसले गर्दा सहयोग दुई चार पैसा एक दुई सय पचास गरेको छु मैले भन्दैमा मैले किन पाइनँ भन्ने आवाजहरू उठाउनुभन्दा पहिला आफूले आफूलाई फर्केर हेर्नुहोस् कि यो आन्दोलनमा जसले लिड गरेको छ उहाँहरूको चाहिँ कत्रो खर्च भएको छ, आफ्नो फ्यामिली गुमाउनु भएको छ, उमेर गुमाउनु भएको छ, टाइम गुमाइएको छ, पैसा गुमाइएको छ। त्यसले गर्दा मलाई लाग्छ त्यस्तो कुरोबाट उहाँहरू चाहिँ अब गर्नुहुन्न भन्ने मलाई लागेको छ। Thank you.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद, नमस्कार। हस्।
सबैलाई।